युवाको जनसङ्ख्या धेरै छ र जति बेला म मेरो उमेरको मेरो युवा पुस्ता जति बेला मेरो उमेर म वृद्धको रूपमा कहलिन्छु त्यति बेला नेपालमा वृद्धको पुस्ता धेरै हुन्छ। अर्थात् आजको दिनमा यो युवा पुस्ता मेरो पुस्ताको बेलामा यो 20 वर्षभित्रमा हामीले यो देश बनाएनौँ र आजको युवा फेरि पनि रेमिटेन्सको लागि खाडी कतारहरू त्यहीँनिर हाम्रो पसिनाहरू खर्च भइराख्ने हो भने हाम्रो देश जति बेला हाम्रो पुस्ता वृद्ध हुन्छ त्यति बेला यो देशमा के हुन्छ भन्दाखेरि चाहिँ त्यति बेला गरी खाने मान्छे जसले काम गर्छ त्यो काम गर्ने जनसङ्ख्या थोरै र वृद्धहरू जसलाई काम गरेर कसैले खुवाइदिनुपर्छ जो डिपेन्डेन्ट पपुलेसन हुन्छ त्यो डिपेन्डेन्ट जनसङ्ख्या धेरै हुन्छ, वृद्धहरूको जनसङ्ख्या धेरै हुन्छ र वृद्धहरूको जनसङ्ख्या धेरै हुँदाखेरि त्यो देश वृद्ध कहलिन्छ। अबको 30 वर्षपछि यो देश वृद्ध हुँदैछ र अब अहिले हामीले जसरी पेन्सन पट्टाको कुरा हुन्छ यो देश हाम्रो 30 वर्षपछि अलिकति वृद्ध हुँदैछ। अर्थात् त्यति बेलाको देशको जुन जनसङ्ख्या छ त्यति बेलाको जनता जुन हुन्छन् त्यो जनता बहुसङ्ख्यक जनता वृद्ध हुँदैछन् र त्यो वृद्ध जनतालाई पेन्सन खोल्नलाई अर्थात् हामीले हाम्रो पेन्सन पट्टा गर्नको लागि आज हामीले यो देश बनाउनै पर्छ। अहिलेको पुस्तामा यो 20 वर्षभित्रमा हामीले यो देश बनाएनौँ भने हाम्रो देश कहिल्यै बन्दैन र यो कुराको लागि अब नेपाली जनताले यो कुरा बुझ्नुपर्छ। अब तपाईँले आफै सोच्नु होला, किनभने जति बेला मेरो पुस्ता जति बेला म सानो थिएँ त्यति बेला बालबालिका धेरै थिए, अहिले युवा धेरै छन् र युवा धेरै समय त त्यसरी नै बढ्दै जान्छ। अबको 30 वर्षपछि त बुढाबुढी धेरै हुन्छन्, वृद्धहरू धेरै हुन्छन्, कसले कमाउँछ, कसले काम गर्छ, कसले पसिना बगाउँछ यो देशमा? त्यही भएर आजै बनाउनु पर्नेछ यो देश। यो देश बनाउँदै गर्दाखेरि हामीले बुझ्नुपर्छ यो देश केले बिग्रियो त, यो देशमा व्यथितिले बिग्रियो। यो व्यथिति के कारणले आयो भन्दा नातावाद, कृपावाद, आफन्तवादको कारणले आयो। कोही पनि मान्छेलाई आफ्नो मान्छे कुनै उसको अब्बलता क्षमताको आधारमा उसलाई अगाडि बढाउँदै बढाइएन। एउटा डिआइजी एआइजीहरू प्रधानमन्त्रीकोमा लगेर ब्रिफकेस बुझाइसकेपछि आइजीकोमा बढुवा हुन थाले। त्यस्तै सचिवहरू प्रधानमन्त्रीकोमा लगेर ब्रिफकेस बुझाएपछि मुख्य सचिव हुन थाले। हरेक क्षेत्रमा चाहे त्यो शिक्षा होस् या स्वास्थ्य होस्, हरेक क्षेत्रमा ब्रिफकेस बुझाउँदै गइसकेपछि सम्बन्धित तहको सम्बन्धित निकायको प्रमुखहरू हुन थाले। तर यस्तै तरिकाले जसरी त्यसरी पुलिसमा आउँछ, कुनै प्रहरीलाई मैले तोकेर भन्न खोजेको होइन, यो मैले भनेको पनि होइन। जब प्रहरीहरू रिटायर भएका छन्, विभिन्न प्रहरीहरूले भनेका छन् कि जबसम्म पैसाको ब्रिफकेस बालुवाटारमा बुझाइँदैन तबसम्म आइजी बनिँदैन। त्यस्तै जब त्यो आइजीले आफूले उठाएको पैसालाई निकाल्नको लागि उसले एआइजी डिआइजीको बढुवामा उसले त्यहाँनिर इन्सपेक्टर एसपीहरूसँग पैसा लिन्छ, त्यो एसपीले आफ्नो इन्सपेक्टर र असैहरूसँग पैसा लिन्छ, त्यो असैले तलको सिपाहीहरूसँग पैसा लिन्छ र यसरी तलसम्म पैसाको भ्रष्टाचारको जालो फैलिएको छ। र यो भ्रष्टाचारको जालो एक रुपियाँको सट्टो एउटा कुनै मान्छे म जस्तो युवा आज इन्सपेक्टरको रूपमा यदि प्रहरी प्रशासनभित्र भिड्छ भने मैले सोच्नुपर्छ कि मेरो पनि त इच्छा हुन्छ त आइजी हुने कुनै पनि सङ्गठनको पहिलो व्यक्ति हुनलाई, र त्यो पहिलो व्यक्ति हुनको लागि यो देशमा भ्रष्टाचारको जालो यस्तो छ कि मैले सोच्नुपर्ने हुन्छ, ल पैसा बुझाउनुपर्छ भोलिको दिनमा भनेर अनि मैले पैसा जम्मा गर्न थाल्छु। त्यो पैसा यति जम्मा गर्न थाल्छु, यति जम्मा गर्न थाल्छु कि करोडौँ रुपियाँ जम्मा गर्नुपर्ने हुन्छ र त्यो जम्मा गर्नको लागि जनताबाट लिइन्छ। र यो जनताबाट लिएको पैसा कसरी नेतासम्म पुग्छ भन्दाखेरि चाहिँ त्यो इन्सपेक्टरबाट ऊ एसपी हुने बेलामा उसले एसएसपीलाई बुझाउँछ, फेरि अब एसपीबाट डिआइजी हुने बेलामा त्योभन्दा माथिल्लो तह बुझाउँछ र यसरी उसले पैसा जम्मा गर्दै जान्छ, पैसा जम्मा गर्दै जान्छ र अन्तिममा उसले नेतालाई आइजी बन्ने बेलामा 20 करोड, 50 करोड, 1 अर्ब, 100 करोडसम्म बुझाएर ऊ आइजी बन्छ। भनेपछि यसरी तल्लो तहसम्म मान्छेले आफ्नो नातावाद, कृपावाद, आफन्तवाद र ब्रिफकेसमा पैसा बुझाएको आधारमा जुन नियुक्तिहरू हुने गरेका छन् त्यो नियुक्तिको आधारमा नेपालमा भ्रष्टाचारको जालो फैलिएको छ। वास्तवमा कुनै पनि वंश, वास्तवमा आज बीपी कोइरालाको विचार जुन छ त्यो विचारको आधारमा कुरा गर्ने हो भने उहाँले भन्नुहुन्थ्यो एकल गोरु जोसँग हुन्छ सारा नेपाली जनताले एकल गोरुको लागि एकल गोरु भयो भने त्यसले समाजवाद स्थापना गर्छ भनेर। आज त एकल गोरुको उहाँको हिसाबमा त्यति बेला गर्ने हो भने प्रत्येक नेपाली जनतासँग एउटा गाडी हुनुपर्ने आवश्यकता हुनसक्छ। यदि समाजवादलाई उहाँकै परिभाषामा आजको समयानुकूल व्यवहारमा उतार्ने हो भने उहाँको परिभाषालाई हामीले त्यस आजको परिवेश अनुसार परिभाषित गर्ने हो भने। तर बीपी कोइराला परिवारको जुन वंश छ त्यो वंश अब कुनै उहाँको वीर्यले धान्ने हो कि विचारले धान्ने हो, यो कुरा हामीले ख्याल गर्नुपर्छ। र वास्तवमा अब बीपी कोइरालाले भनेको समाजवाद, बीपी कोइरालाले भनेको जुन एकल गोरुको कुरा छ त्यो आजको दिनमा वास्तवमा प्रत्येक नेपाली जनतामा अब एउटा गाडीको ल्याउने कुराहरू जुन हुन्छ त्यो गाडी जुन बीपी कोइरालाले देखेको समाजवाद, आज यो काङ्ग्रेसी चोकमा गएर भन्छु, वास्तवमा काङ्ग्रेसले देखेको विचार अब त्यो विचारलाई हामीले ल्याउन सक्ने भनेको त्यो विचार हामी जस्तो स्वतन्त्र युवाहरूले ल्याउने हो।
किनभने काङ्ग्रेस पार्टी जुन छ त्यो नातावाद, कृपावाद र आफन्तवादमा चुर्लुम्म डुबिसक्यो। त्यहाँनिर तपाईँको जान्नेहरूले अवसर पाइरहेका छैनन्। बीपीको विचार नराम्रो छँदै छैन, जनताको बहुदलीय जनवाद मदन भण्डारीको विचार नराम्रो छँदै छैन, ती विचारहरू उत्कृष्ट छन्। तर ती दलहरूभित्र पनि सीमित व्यक्तिले ती दलहरू कब्जा गरे। सधैँ एउटै व्यक्तिको नाम सुनिन्छ। आजभन्दा 29 वर्ष, आजभन्दा 25 वर्ष अगाडि पनि यो देशमा प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्थ्यो र आज पनि उहाँ प्रधानमन्त्रीको दौडमा हुनुहुन्छ। र यसै तपाईँ देख्नुहुन्छ 30 वर्षदेखि, विगत 30 वर्षदेखि एउटै व्यक्तिले तपाईँको मेरो बुवाको पुस्तामा पनि त्यही नेता, मेरो पुस्तामा पनि त्यही नेता र मेरो आउनेवाला छोराछोरीको पुस्तामा पनि त्यही नेता हुने गरी कस्तो प्रणाली हामीले स्थापना गरेका छौँ। र अब परिवर्तन चाहिएको छ। र यो परिवर्तन भनेको यो हामीले कुनै दल विरुद्ध हामी छैनौँ। यो भनेको अब काङ्ग्रेसभित्रका साथीहरूले पनि त्यहाँनिर विद्रोह गर्नु आवश्यक छ, एमाले भित्रका साथीहरूले पनि विद्रोह गर्नु आवश्यक छ। पोलिटिकल कार्टेलिङको विरुद्धमा विद्रोह गर्नुपर्नेछ, पोलिटिकल सिन्डिकेटको विरुद्धमा। किनभने ती दलहरूभित्र जुन एउटा व्यक्तिले नै त्यहाँनिर कब्जा गरिरहेका छन् त्यहाँबाट फुत्काउनको लागि ती दलहरूलाई वास्तविक अर्थमा लोकतान्त्रिक बनाउन लागि विद्रोह गर्नुपर्नेछ। र त्यो विद्रोह गर्नको लागि हामी जो स्वतन्त्र बनेका छौँ र त्यो विद्रोह गर्ने शक्ति हामी एक हुनुपर्छ। अनि मात्र काङ्ग्रेस सुध्रिन्छ, अनि मात्र एमाले सुध्रिन्छ, अनि मात्र सबै सुध्रेपछि मात्र देश सुधार्न सम्भव छ। र यो चोटि सुधार्नको लागि र यो पटक देश सुधार्नको लागि घन्टी छापमा मत हाल्नै पर्ने आवश्यकता छ। यो सबै गर्दाखेरि तपाईँहरूले एउटा कुरा बुझ्नुपर्ने हुन्छ, के भन्दाखेरि अहिलेको जो बच्चाहरू एक कक्षा दुई कक्षामा पढ्दै गरेको बच्चाहरू छ, त्यो बच्चालाई वास्तवमा तपाईँहरूले छातीमा मन राखेर भन्नुहोस्, बाबु पढिसकेपछि ठुलो मान्छे भयो भने राम्रो जागिर पाइन्छ भनेर तपाईँहरूले भन्न सक्ने स्थिति छैन। तपाईँहरूले मनमा नै भन्नुहुन्छ पढ्न त पढ भने, तर भोलिको दिनमा कुनै नेताहरूसँग राम्रो चिन्जान भएन भने यसले जागिर पाउँछ या पाउँदैन थाहा छैन, यसलाई विदेशतिर फ्याँक्नुपर्छ भन्ने अवस्था छ। अब हामीले यस्तो देश बनाउनुपर्छ, कमसेकम अबको पुस्ता जो एक कक्षा दुई कक्षामा पढिरहेको बालबच्चा छन् ती बालबच्चालाई छातीमा हात राखेर हामीले पढ र सबैभन्दा त जान्ने निस्किस्, जान्ने निस्क्यो भने पढाइमा ऊ अब्बल भयो भने उसले जागिर पाउने, कुनै सोर्स फोर्स बिना जागिर पाउने, उसको क्षमताको आधारमा यी नेपालमा जागिर पाउने अवस्था हामीले सिर्जना गर्नुपर्छ। नातावाद, कृपावाद, आफन्तवादलाई सबैलाई गरेर, त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीको नारा नै छ अब जान्नेलाई छान्ने। र यो भन्दै गर्दाखेरि हाम्रो उम्मेद्वार जो हुनुहुन्छ यो उहाँ उम्मेद्वार र अन्य पार्टीको उम्मेद्वारहरूलाई तपाईँहरूले राखेर हेर्नुहोस्, त्यहाँनिर नातावाद, कृपावाद र आफन्तवादका कुराहरू र अब्बलताको हिसाबले हेर्नुहोस्, जान्नेको हिसाबले हेर्नुहोस् र उहाँ जान्ने लागेमा मात्रै भोट हाल्नुहोस् र तपाईँहरूले पनि जान्नेलाई छान्नुपर्छ। र यो कुरामा एउटा कुरा बुझ्नुपर्छ कि राजनीतिक नियुक्तिहरू सबैभन्दा सुरुमा पहिला के हुन्छ भन्दाखेरि चाहिँ संसद भनेको आफै एउटा राजनीतिक नियुक्ति हो, प्रधानमन्त्री भनेको एउटा राजनीतिक नियुक्ति हो र यो नियुक्ति कसले गर्छ भन्दाखेरि जनताले गर्छन्। र त्यो जनताले नियुक्ति गर्दाखेरि यहाँनिर के छ भन्दाखेरि जनताहरू पनि नातावाद, कृपावाद, आफन्तवाद र आफूलाई केही गरेको आधारमा कुनै एउटा ठोस व्यक्तिगत नाताको आधारमा जनताहरूले मत खसालिरहेका छन्, आफ्नो पार्टी भनेर मत खसालिरहेका छन्। जनतामा पनि यो नातावाद, कृपावाद, आफन्तवाद देखेको कारणले जनताले जान्नेलाई नछानेर त्यहाँनिर संसद र मन्त्रीको नियुक्ति दिइरहेका छन्। र अब हामीलाई नियुक्ति गर्नुभयो भने हामीले भन्दछौँ जान्ने नियुक्ति गर्नुहोस् र कम्तीमा हामीलाई नियुक्ति गर्नुभयो भने हामी तपाईँहरूलाई वचन दिन्छौँ कि हामीभन्दा तलको जुन नियुक्ति हुन्छ, अर्थात् प्रत्येक निकायमा जुन नियुक्तिहरू जस्तो विद्युत प्राधिकरणमा नियुक्ति गर्दा हामी कुलमान घिसिङलाई नियुक्ति गर्छौँ, दुग्ध विकास संस्था नियुक्ति गर्दाखेरि त्यहाँभित्रको कुलमान घिसिङलाई नियुक्ति गर्छौँ, प्रहरी सङ्गठनभित्रको नियुक्ति गर्छौँ, एक रुपियाँ पैसा खाँदैनौँ, जो जान्ने छ त्यो सङ्गठनभित्रको मान्छेलाई नियुक्ति गर्छौँ र हामीभन्दा तलको कुरालाई जान्नेलाई नियुक्ति गर्ने हामी त्यसमा वचनबद्धता हामी प्रकट गर्न चाहन्छौँ। र आम जनताले अब त्यसमा आम जनताले गर्ने राजनीतिक नियुक्तिमा पनि आम जनताले पनि वचन दिनु पर्यो कि तपाईँहरूले पनि अब जान्नेलाई छान्नुहुन्छ, जान्ने मान्छेलाई सांसद रूपमा नियुक्ति गर्नुहुन्छ र राजनीतिक नियुक्तिमा यो पटक तपाईँहरूले नातावाद, कृपावाद र आफन्तवाद ल्याउनुहुन्न भन्ने आशा।